सबै ख्रिस्ट प्रेमीहरूलाई फेरि पनि मण्डली परिवारहरूलाई मेरो तर्फबाट ख्रिस्टीय न्यानो अभिवादन जय मसीह। फेरि पनि हामीले सुन्दर समय अवसर र मौकाहरू पाएका छौँ। यो दिनदिनै गर्मी यो तापक्रमहरू बढिरहेको छ। आज हामीले यो जुन संसारमा गर्मी अत्याधिक बढिरहेको कुराहरूलाई मध्यनजर गर्दै हामीले सङ्कष्टहरू संसारमा बढ्दै गरेको कुराहरूको यी कारण घटनाहरूले आज हामीलाई दिएको जुन सूचना छ, हामी अगाडि नै परमेश्वरको वचनद्वारा सूचित भइसकेका छौँ, सूचना पाइसकेका छौँ। त्यसर्थ हामीले हाम्रो व्यक्तिगत जीवन, हाम्रो आफ्नो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन अनि हाम्रो सामाजिक जीवनलाई हामीले कसरी जिउनु पर्ने हो, यो कुराहरू आज हामीले विशेष गरी याद गर्नुपर्ने कुराहरू छ र जीवन बिताउनु पर्ने कुराहरू छ। त्यसर्थ आज हामीले फेरि पनि आजको वचनको विशेष शीर्षक के छ भन्दाखेरि प्रार्थना। अनि प्रार्थना चाहिँ हामीले कति प्रकारको हुन्छ, अनि प्रार्थना हामी कसरी गर्नुपर्छ, प्रार्थना के हो भन्ने कुरा आज हामीले याद गर्नुपर्ने कुराहरू छ। धेरैजनाले प्रार्थना गर्न जान्दैन, बुझ्दै हुनुहुन्छ? हामी धेरै कति वर्षको इसाईहरू छौँ, इसाईहरू भएपछि हामी प्रार्थना गर्न जान्दैनौँ, थाहा हुँदैन कतिखेर कुन प्रार्थना गर्ने भन्ने कुरै थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि आज म केही विस्तृत रूपमा भन्न निकै समय जान्छ अनि गर्मी पनि बढिरहेको छ, टिनले पोलिरहेको छ। यो टिनको तातो हटाउने भनेको अलिक सुरुवात क्रममा अलिकति बाधा अडचन भइरहेको छ र यो लगभग आइतबार चाहिँ कन्फर्मै हरेक कुराहरू जुटाउने सुरु गर्ने भन्ने कुराहरू छ। किनभने अत्याधिक मलाई कामको चाप परिरहेको छ अनि इमर्जेन्सी बोलाएको ठाउँमा नजानु पनि अप्ठ्यारो, गर्दै गरेको ठाउँमा। त्यस कारणले गर्दाखेरि मैले एउटा कुरा तपाईँहरूको बिचमा भन्न चाहेँ र तपाईँको दाइ चाहिँ यो हात दुखेर निकै सिकस्त हुनुभएको रहेछ र बिहान प्रार्थनाको लागि बोलाउनु भएको थियो र सायद उहाँ मेडिकल जानुभयो होला, होइन? उहाँहरू मेडिकल जानुभयो होला आज, विराटनगरमा आउँछ भनेर देखाउनु लागि जानुभयो होला भन्ने मलाई लागेको छ। र नानीहरूले बोलेनन्, र तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला, व्यक्तिगत प्रार्थनामा। र अहिले हामी मण्डली प्रार्थनामा पनि उहाँलाई हामी सम्झिनेछौँ। र हामी आज वचनको खण्डतर्फ हामी लगत्तै प्रवेश गर्नेछौँ। यो प्रार्थनाको विषय चाहिँ एकदमै लामो छ, त्यसर्थ हामीले लामो निकै समय लाग्छ भनेर त्यसलाई त्यसरी नै समय लगाउने होइन, समय अनुकूल हामीले चल्नुपर्ने हुन्छ। र मर्कुसको पुस्तकलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रार्थनाको विषयमा अलिकति हामी पाउँछौँ। मर्कुस 11:25 हामीले हेऱ्यौँ भने तपाईँले पाउनुभयो भने पढिदिन सक्नुहुन्छ।
जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिनुहुन्।
वचन पढाइमा आशिष दिएका हुन्। र हामीले मर्कुस 11:25 हामीले हेर्दै थियौँ, यहाँनिर कति बुझ्नु भएको छ म तपाईँलाई एक दुईवटा कुरा तपाईँहरूबाट पनि सिकौँ कि जस्तो लाग्यो। अहिलेसम्म हामीले पाएको अनुभव प्रार्थना के हो भनेर, प्रार्थना के जस्तो लाग्छ तपाईँलाई हामीलाई?
आएका छौँ। हामीले प्रार्थनालाई कसरी चिनेका छौँ? प्रार्थना के हो?
प्रार्थना भनेको चाहिँ हाम्रो एउटा हतियार।
हतियार। अनि अरू?
प्रार्थना बिना चाहिँ हामी केही गर्न पनि सक्दैनौँ।
हरेक समस्याको समाधान, हरेक समस्याको समाधान।
प्रार्थना हतियार हो। समस्याको समाधान। अनि अरू?
परमेश्वरसँग बातचित गर्नु,
परमेश्वरसँग बातचित गर्नु। अनि
अन्तर्विन्ती पनि,
प्रार्थना भनेको धन्यवाद।
अन्तर्विन्ती प्रार्थना भनेको अब सबै कुराहरू परमेश्वरलाई भन्नु, सेयर गर्नु परमेश्वरसँग त्यो पनि।
बुझिनँ मैले।
परमेश्वरसँग एक अर्काको सेयर गर्नु भन्नु हुँदैछ।
परमेश्वरमा एकअर्कामा सेयर गर्नु,
परमेश्वरमा आफ्नो कुराहरू चाहिँ सेयर गर्नु पनि प्रार्थना हो।
त्यही हो।
आफ्नो व्यक्तिगत कुराहरू चाहिँ सेयर गर्नु।
हजुर हजुर हजुर, अरूको चाहिँ होइन।
यो पनि हो। र हामीले यही कुरालाई हेरेर हामीले प्रार्थना गरिरहेका हुन्छौँ, होइन? पहिला प्रार्थना चाहिँ हामी कसको लागि गर्छौँ?
परिस्थिति अनुसार गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तै लाग्छ।
त्यो पहिलो प्रार्थना चाहिँ परमेश्वरलाई नै धन्यवाद दिने सँगै अनि
परिस्थितिमा धन्यवाद त दिइन्छ दिन त पहिलो प्रार्थना त आफ्नै लागि गरिन्छ।
प्रार्थना गर्दाखेरि धन्यवाद त छँदैछ। प्रार्थना गर्दाखेरि पहिला प्रार्थना चाहिँ हामीले कसको निम्ति गर्छौँ?
धेरै जसोले आफ्नै लागि गर्ने हो, अनि थोरै थोरै अब अरूको लागि गर्ने हो, देशको लागि गर्ने हो।
म चाहिँ भन्छु आफ्नो लागि
गर्दा त अब मेलैमारी गर्दै लाँदा त अनि सबैको लागि गरिन्छ एकमुष्टमा भन्दा।
आफ्नो लागि भन्दा पनि अरूको लागि चाहिँ
पहिला कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने प्रार्थना गर्दाखेरि जस्तै म विराटनगर जाँदैछु, आज विराटनगर जाँदैछु भने आफैको लागि गर्ने, सुरक्षाको लागि गर्ने, होइन?
त्यही भन्दैछ, त्यही हजुर, मैले त्यही भने
अनि घरमै लडिरहन्छु, बसिरहन्छु, अब हामी प्रार्थना गर्नुपर्छ, प्रार्थनाको विषयहरू छन्, गर्नुपर्ने छन्, हो त्यतिखेर चाहिँ के गर्नुहुन्छ?
अरूको लागि गर्ने, अरूको लागि गर्ने।
अरूको लागि, होइन? अरूको लागि हामी के भनेर प्रार्थना गर्छौँ त?
अब
अलिकति यो हल्का छलफल मात्रै हो।
बिमारी हुनुहुन्छ भने चङ्गाइ दिनुहोस् भनेर गर्ने, छुटकारा दिनुहोस् भनेर गर्ने।
चङ्गाइको लागि पनि प्रार्थना गर्छौँ। अनि अरू
हजुर,
स्वास्थ्यको लागि
स्वास्थ्य चङ्गाइ भने त्यही हो, स्वास्थ्य,
होइन, स्वास्थ्य र चङ्गाइ फरक पर्छ नि। स्वास्थ्य, राम्रो स्वास्थ्य दिनुहोस् भनेर गर्ने, त्यो त फरक भयो नि।
त्यही त चङ्गाइको लागि त्यो
स्वास्थ्य र चङ्गाइमा फरक छ नि।
जागा रहनु भनेको,
स्वास्थ्यमा राखिदिनुहोस् भनेर प्रार्थना।
जागा रहनु भनेको छ हौ, जागा रहनु। येशू ख्रीष्टले अन्तिम दिनहरूमा
जागा रहनु भनेको चाहिँ प्रार्थना निरन्तर गरिरहने मान्छे चाहिँ जागा रहेको हो,
गरिरहनु,
जागा रहनु पर्यो।
होइन?
जागा रहनु भनेको चाहिँ निरन्तर प्रार्थना गर्नु भनेको।
अनि त्यो जागा रहँदाखेरि पनि हामीलाई कतिपय कुराहरू के हुन्छ भने जागा रहँदै हुँदाखेरि गर्दै गर्दाखेरि अलमल पर्छ, होइन? कोही बेला हामी
सबै थाहा।
काम त गरिरहनु।
सामान लिन जाँदाखेरि हामी के गरी पठाउँछौँ? सामान लिँदा के हामी पुरानो बेलबारी जानुपर्नेछ भने हामी ढाट पुगिरहेका हुन्छौँ, हो कि होइन? कुनै बेला हामीलाई सामान लिन जाँदाखेरि पुरानो बेलबारीको मात्रै आवश्यक छ भने हामी कहाँ पुग्छौँ? पल्लो बेलबारी पनि पुग्छौँ, माथि पनि पुग्छौँ, उता घुमेर कता कता घुमेर अनि बेलुका मात्रै आइपुग्छौँ, हो कि होइन? प्रार्थना चाहिँ त्यस्तो होइन,
प्रार्थना त्यसै गर्नु
हो कि होइन? म त्यहाँ सामान लिनु गएको, सामान किन्दै पनि त्यताउता सबै ठाउँ निस्किँदै यताउता घुम्दै हाई हेलो गर्दै अनि चिया खाँदै खाजा खाँदै सरसल्लाह गर्दै हामी घुमेर आउँछौँ, हो कि होइन?
चिया खाँदै
तर प्रार्थना चाहिँ त्यस्तो होइन। बुझ्नुभयो मैले भनेको?
जे विषय त्यसैमा गर्नु पर्यो,
अब अघि हामीले स्तुति प्रशंसा गर्दै थियौँ, परमेश्वरलाई महिमा दिँदै थियौँ, त्यतिखेर चाहिँ प्रभु मलाई बचाउनुहोस्, मलाई यस्तो परेको छ, दुःख परेको छ भनेर प्रार्थना गर्नु मिल्यो?
मिल्दैन।
मिलेन। हामीले त्यतिखेर के गर्नु पर्यो?
परमेश्वरलाई धन्यवाद मात्रै भन्नु पर्यो,
खालि स्तुति प्रशंसा मात्रै गर्नु पर्यो। कसरी स्तुति प्रशंसा गर्नु पर्यो भन्दाखेरि चाहिँ हप्ताभरि परमेश्वरले हामीलाई के गर्नुभयो?
धन्यवाद दिनु पर्यो, सुरक्षा राख्नुभयो,
सुरक्षा राख्नुभयो। हाम्रो छोटो छोटो यात्रामा अर्थात् लामो यात्रामा, हाम्रो व्यवसायमा, हाम्रो परिश्रममा, हाम्रो मेहनतमा के गर्नुभयो परमेश्वरले हामीलाई? येशूले सुरक्षा राखिदिनु भयो, होइन?
परिश्रममा गर्नुभएको
यसको निम्ति परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्ने हो।
स्वास्थ्य राखिदिनु भयो, होइन, इत्यादि यस्तो धेरै कुराहरू आउँछ। स्तुति प्रशंसा भनेको चाहिँ त्यो हो। र स्तुति प्रशंसा गर्दाखेरि मलाई 10,000 चाहियो, आवश्यक थियो, मलाई यसपालि खाँचो परेको थियो, जुटाइदिनुहोस् भनेर प्रार्थना गर्नु मिल्यो?
यता लिने, यता ल्याऊ। उसले खानु।
अवश्य पनि मिलेन, होइन? त्यस कारणले गर्दाखेरि हामीले त्यही कुरालाई लिएर मात्र हामीले फोकस गरेर प्रार्थना गर्नुपर्ने हुन्छ। यहाँ हामीले अघि कविता दिदीले भन्दै हुनुहुन्थ्यो, प्रार्थना चाहिँ हाम्रो के हो रे?
हतियार हो, हतियार हो।
हजुर,
प्रार्थनालाई चाहिँ
प्रश्न बुझिनँ मैले,
हतियार।
पछाडिबाट।
के भयो?
प्रार्थना चाहिँ हाम्रो विश्वासीहरूको के हो रे?
हतियार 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 हो।
यहाँ दाजुभाइहरू बोल्नु भएन, हाँस्नु मुसुक मुसुक मात्रै हाँस्नुहुन्छ।
प्रार्थना चाहिँ अब सम्पूर्ण इसाई हतियार,
हतियार।
हतियार हो, यसरी बोल्नु पर्यो।
इसाई जातिको
अब हतियार पनि धेरै प्रकारको हुन्छ, हो कि होइन? कुनै खुकुरी हुन्छ, कोही हँसिया हुन्छ, कोही दाउ हुन्छ, होइन? अनि कोही चाहिँ कसैको चाहिँ लामो कत्ती नै हुन्छ, हो कि होइन? इत्यादि यस्तै हुन्छ हतियारहरू भनिसकेपछि। हतियार भनेपछि बेग्लै हुन्छ, कोही परैबाटै खतम पारिदिने खालको हतियारहरू हुन्छ। अनि हाम्रो प्रार्थना चाहिँ त्योभन्दा पनि शक्तिशाली हतियार हो भन्ने कुरा हामी बुझ्दछौँ। त्यस कारणले गर्दाखेरि हामी यहाँ मर्कुस 11:25 हामीले के पढ्दै थियौँ? हामीले हतियार चलाउँदाखेरि ठिक नियम पुऱ्याएर हतियार चलाउनुपर्छ, हो कि होइन?
गर्न खडा हुन्छौ।
हजुर।
हो। यदि हामीले प्र्याक्टिस चलाउनु पर्यो भने त्यसमा सही ढुङ्गा कति जाने हो, कुन दूरीमा हान्ने हो, त्यही अनुसारको हामीले के गर्नु पर्यो?
हामी कहाँ राख्नु
ढुङ्गा अर्थात् मटेङ्ग्रा हामीले के गर्नु पर्यो?
ढुङ्गा राख्नु पर्यो।
त्यो उसमा प्र्याक्टिसमा लगाउनु पर्यो, हो कि होइन?
हजुर।
अब प्र्याक्टिसमा लगाएर मात्रै अब त्यो ढुङ्गा गएर लाग्छ त? त्यहाँ लाग्दैन। के गर्नु पर्यो? पहिला खोजेर ल्याउनु पर्यो, त्यहाँनिर लगाउनु पर्यो, अनि बल लगाएर तन्काउनु पर्यो, होइन? अनि तन्काएर मात्रै भयो?
भएन।
ठिक निशाने साध्नु पर्यो कि परेन?
पर्यो।
ठ्याक्कै त्यहाँ लाग्नुको लागि हामीले निशाना हान्नु पर्यो कि परेन? मेन कुरा पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो प्रार्थना पनि त्यस्तै हुनुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँछ। त्यस कारणले गर्दाखेरि पहिला हामीले अघि पढ्दै थियौँ, म पुरानो संस्करणबाट एकचोटि पढिदिन चाहन्छु। यहाँ लेखिएको छ,
ढुङ्गा होला नानी।
औ जब तिमीहरू प्रार्थना गरेर खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई तिमीहरूका अपराध क्षमा गर्नुहुनेछ। अनि हामीले प्रार्थना गर्दाखेरि हामी के हुनुपर्दो रहेछ? पहिला सुरु आफै तयारी हुनुपर्छ। आफू चाहिँ ल्याङफ्याङ छ, अरूको लागि हो प्रभु भनेर बुरुक बुरुक उफ्रेर हुँदो रहेछ?
हुँदैन।
हुँदैन रहेछ। त्यस कारणले गर्दाखेरि आफू पनि के हुनुपर्ने रहेछ? ठिकमा बस्नु पर्दो रहेछ है। र अर्को कुरा, भजन सङ्ग्रह 5:3 पदमा हामी के पाउँछौँ भने दाउदले भन्दछ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। अनि प्रार्थना गर्ने मान्छेले चाहिँ कतिखेर उठ्छ अरे?
सबैले
बिहान
सबेरै भनेको चाहिँ कहिले हो?
बिहानै।
8 बजे हो?
होइन
होइन, बिहानै
7 बजे हो?
होइन,
कति बजे?
8 बजे अगाडि।
5 बजे 6 बजे।
4 बजे या 5 बजे?
5 बजे।
भर्सक 4 बजे राम्रो।
घाम झुल्किनुभन्दा अगाडि, घाम झुल्किनुभन्दा अगाडि, घाम झुल्किनुभन्दा अगाडि गर्दा हुन्छ।
घाम झुल्किनुभन्दा अहिले त कहाँको उज्यालो हेर्नु छैन भने 4 बजे उठ्नुपर्छ, अनि मात्रै उज्यालो देखिँदैन। र पनि उज्यालो 4 बजे लगभग भइसक्छ, मिरमिर हुन सुरु भइहाल्छ 4 बजे नै।
4 बजे उकालो
अहिले
चरा।
5 बजी त यति माथि घाम आउँछ, याद गर्नुभएको छ?
4:30 बजी खाना भइहाल्छ।
5 बजी यति माथि घाम आइरहेको हुन्छ। कसैले याद गर्नुभएको छ त्यो कुरा? अघि झुल्किसकेको हुन्छ भन्नु खोजेको नि। अनि प्रार्थना गर्ने मान्छेले चाहिँ कतिखेर उठ्छ अरे?
4 अथवा 5।
सबेरै बिहानै घाम झुल्कन भन्दा अघि। आमेन भन्नुहोस् त।
आमेन।
आमेन।
आमेन भनेको त घाम झुल्कन अघि कति कति को को उठ्नुहुन्छ?
म उठ्छु 3 बजे राति।
हामी 4 बजे पनि,
त्यो त भएन, अति नै भयो,
धेरै भयो।
अलिक बढी भयो कि कुनै कुनै बेला होला 3 बजी होइन?
हामी 4 बजे धेरै जसो चाहिँ हामी 4 बजे नै उठ्छौँ।
5 बजी चाहिँ म
4 बजी त उठ्यो उठ्यो, घाम झुल्किने भन्दा उठ्यो उठ्यो अगाडि, तर हतार हतार मुख धोएर यताउता गरेर कहाँ कहाँ कुद्नुपर्ने हो, को को साथीभाइलाई फोन गर्नुपर्ने हो, त्यसो चाहिँ होइन।
5 बजी चाहिँ मै उठेको हुन्छ है। एकपल्ट चाहिँ अर्को 4:30 बजी उठिन्छ।
हामीले पहिला कुरो के गर्नु पर्यो? घुँडा टेक्नु पर्यो, परमेश्वरलाई के गर्नु पर्यो?
धन्यवाद।
धन्यवाद दिनु पर्यो अनि प्रार्थना गर्नु पर्यो। दिनभरिको काम, हप्ताभरिको काम, जुन उद्देश्य आफ्नो दिनभरिको छ त्यो उद्देश्यको निम्ति हामीले प्रार्थना गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी भजन सङ्ग्रह 5:3 हामीले पढ्यौँ। त्यहाँनिर दाउदले के भन्दछ भने, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र त्यसमा पर्खन्छु। अनि पर्खन्छु चाहिँ किन भने त अब त्यो कुरा जुन प्रार्थना गरेको छ, बिहानै सबेरै उठेर दिनभरिको काम छ अनि जुन दिनभरिको यात्रा छ, त्यो कुराहरूलाई आज परमेश्वरले सहायता गरेको कुराहरूमा, सहायता गर्नुपर्ने कुराहरूमा अब हामीले पर्खन पर्छ कि पर्दैन? त्यो कुराहरू पुरा भएको हामीले देख्नुपर्छ कि पर्दैन? पर्छ। म हिजो एकजना भाइको इमर्जेन्सी काममा म पुगेँ अनि बाहिरबाट तार ठोकेर लानु पर्थ्यो नेटको। अनि ठोक्दा थिएँ, धेरै अप्ठ्यारो थियो, थोरै ठाउँ थियो, लडी झऱ्यो भने तल कहाँनिर पुग्थ्यो, एक तल माथिबाट झऱ्यो भने नि निकै गाह्रो हुन्छ नि, हात खुट्टा फ्र्याक्चर हुन्छ। अनि त्यो अवस्थामा थिएँ अनि अप्ठ्यारो थियो, त्यहाँनिर ल्याएर चाहिँ कहाँनिर ठोक्नु पर्ने। अनि परमेश्वरलाई म भन्दै थिएँ, प्रभु प्रभु तपाईँ धन्यको हुनुहुन्छ, यस्तो अप्ठ्यारोमा कसरी काम गर्नु, निकै गाह्रो कठिन छ, तपाईँ चाहिँ मेरो सुरक्षा हो भनेर चाहिँ म प्रभुलाई भन्दै थिएँ हृदयबाट। अनि त्यस कारणले गर्दाखेरि त्यो कुरामाथि अब के भयो त? लड्नु परेन, चोटपटक खानु परेन, अनि समस्यामा पर्नु परेन, हो कि होइन? किनभने बिहानै उठेर के गरेको थियो? दिनभरिको लागि प्रार्थना गरेको थियो। त्यो चाहिँ पर्खने कुराहरू हो। अनि दाउदले भन्दछ परमेश्वरको सुरक्षा, परमेश्वरको निगाह र कृपा चाहिँ हामीले के गर्नुपर्छ? पर्खनुपर्छ। अस्ति लगभग के बार हो, विमला निकै बिरामी थियो राति, म त बार बिर्सेछु, बुधबार हो?
बुधबार बेलुका,
बुधबार बेलुका थियो।
बुधबार।
अनि त्यहाँको छिमेकीहरू अघि उठेर राति एकदमै बसेर कहिलेदेखिको होइन पुरा विमला खत्रे खत्रे भएर पुरा भइरहेको थियो। के गर्नुपर्ने, लैजाउँ कि एम्बुलेन्समा, नलैजाउँ कि, लानुपर्ने हो कि नपर्ने हो कि, अलमल्लमा परेर आत्तिएर बसिरहेको थियो। अनि बिचरा विमलाले सकि नसकी फोन गरेछ मलाई। अनि सकि नसकी फोन गरे पनि अब मैले त्यो फोन सुनेको त अब लोन हुन्छ भनेर त म त बस्नु भएन, ल म यहाँबाट प्रार्थना गरिदिन्छु भनेर त भएन, एकचोटि हेर्नै पर्यो। अनि मैले आशा गरेको त उसले त्यही हो, उद्देश्य उही हो। अनि मैले ल म आउँछु भने अनि प्रार्थना गर्नु पुगेको। सपन माझीलाई फोन गरेर सपन माझी पनि आउनु भएको रहेछ, मरिमरि मलाई फोन गर्दै हुनुहुँदो रहेछ। मैले चाहिँ यहाँनिर पानी पर्यो भनेर मोबाइल चाहिँ छोडेर हिँडिसकेको थिएँ अघि नै है। र बिरामी खतरा खतरा आइपुग्दाखेरि अनि दिदीले पनि भन्नुभयो के गर्नुपर्ने हो, मेरी पनि आयो, हाम्रो भीमकुमार दिदी पनि आउनुभयो। अनि के गर्नुपर्ने हो भने खाना खाएर आउनुपर्ने, नखाइकन आउनुभएको छ, निकै गाह्रो पऱ्यो उहाँलाई त।
मध्येमा घर फर्केको फर्केको।
घरमा चाहिँ उहाँ दाइ पर्खेको पर्खेको भनेर कतिखेर आउँछ र खाउँ भनेर होइन, बडो अप्ठ्यारो परेको थियो।
कुनै बेला परिस्थितिहरू यस्तो आइपुग्छ अनि हामी चाहिँ प्रार्थना गऱ्यौँ, निकै परिस्थिति गाह्रो थियो र पनि हामीले परमेश्वरको समयलाई मैले पर्खिरहेँ। प्रभुलाई भने, प्रभु रातिको अवसरमा धेरै गाह्रो हुन्छ, यो परिस्थितिहरू गाह्रो छ, कठिन छ, अरूभन्दा पनि भनेको जस्तो रुपियाँ पैसा हुँदैन होइन, यात्रा गर्नु त्यति सजिलो छैन अहिलेको परिस्थितिमा है, जेबमा पनि पैसा जान्छ, पानी किन्दा पनि पैसै जान्छ, ढोकाबाट बाहिर निस्केपछि बाहिर पानी खान्छु नि भन्यो भने पानी किन्नै पर्छ, हो कि होइन? हो। त्यस कारणले गर्दाखेरि पर्खिरहेका थियौँ। लगभग 11 बजीसम्म बस्दाखेरि चाहिँ हाम्रो भीमबहादुर दिदी खाना खाएर आउनुभयो, बल्ल बल्ल आउनुभएछ। कसो कसो हुनाले मेरी थियो, म थियौँ, अनि पर्खिरहेका थियौँ। अनि केही मात्रामा राम्रो भयो र म त 10 मात्रै बज्दैछ होला भने त कतिखेर 11 बजेछ थाहै भएन मलाई। अनि बिचरा विमला छटपटाइरहेको थियो, प्रार्थना गरिरहेको थियो। अनि मेरी बस तिमी, अब के हो कसो हो, यसो पानीहरू दियो भने सजिलो हुन्छ, उनलाई उठेर हिँडडुल गर्न गाह्रो हुन्छ भनेर मैले भनेँ। अनि हुन्छ नि त भन्ने खालको कुरा भयो। अनि उसलाई पनि गाह्रो थियो र पनि हामीले प्रार्थना गऱ्यौँ। र प्रार्थना गर्दाखेरि भोलिपल्ट मेडिकलमा जानुपर्छ है, देखाउनुपर्छ के हो त भनेर भन्दाखेरि पास्टर बाबु म त कति हल्का भएँ, कति राम्रो भएँ, काँडा झिकेको जस्तो भएँ भन्दै थियो। भोलिपल्ट बिहान फोन गरेर जानु र पनि होइन, काँडै झिकेको भए तापनि के रहेछ हेरौँ भनेर मैले लगेको हो। र मैले के भन्नु खोजेको भने हामीले परमेश्वरले गर्ने कामलाई चाहिँ पर्खिनुपर्छ भनेको। आमेन। हामी अतालिएर कुदेको भए हाम्रो पनि धेरै खर्च हुन्थ्यो होइन, बिमालाई पनि धेरै खर्च हुन्थ्यो, दुःख पाउँथ्यो, टेन्सन हुन्थ्यो, हो कि होइन? हो। र अहिले हामीले विमलाले के भयो, अहिले राहत पाएको छ केही मात्रामा भन्यो है। उठेर अघि भन्छ कि भने जोडेर जोडेर भन्छ कि भनेको भन्दै भन्यो, उसको अगाडि यो कुरा आशिष चाहिँ बाँडेर भन्यो, राम्रो कुरा भन्यो फेरि है। समयमा चाहिँ हामी समयलाई चाहिँ हामीले पर्खेर हिँड्नु जानेको छैनौँ, हामीले जानेर पनि हामी हिँड्दो रहेनछौँ भन्ने कुरा त्यो सन्दर्भ निकाल्दै थियो। र हामीले थाहा पाएर पनि हामी बिर्सिन्छौँ, संसारकै कुराहरूमा फसिजान्छौँ भन्दै थियो। त्यस कारणले गर्दाखेरि बिहान हामीले उठेर प्रार्थना गरेपछि कतिजना उठेर प्रार्थना गर्नुहुन्छ? सुरुमै उठेर उठ्ने बित्तिकै मेरो सुँगुर, मेरो बाख्रा, मेरो भैँसी, मेरो कुखुरा भन्दै उठ्नुहुन्छ, मेरो नानी, मेरो आमा भन्दै यताउता छमछम छमछम गर्नुहुन्छ। गर्नुहुन्छ? त्यसो कहिले पनि गर्नु हुँदैन हामी विषयहरूले। पहिला सुरु परमेश्वरलाई धन्यवाद। बिहान उठेर परमेश्वरसँग हामीले प्रार्थना गऱ्यो भने बिहानको प्रार्थना चाहिँ परमेश्वरले के गर्नुहुन्छ? झट्टै उत्तर दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी कहिले पनि बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि भजन सङ्ग्रह 55:17लाई पनि हामी अलिकति हेरौँ। भजन सङ्ग्रह 55:17 हामी पाउँछौँ, बिहान, बेलुकी र दिउँसो भनेको छ यहाँ। बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरा स्वर उहाँले सुन्नुहुन्छ भनेको छ। तीन पहरको कुरा गरेको छ, बिहान, दिउँसो र बेलुकीको कुरा गर्छ। अनि यो कुराहरूमा प्रार्थना गर्दाखेरि चाहिँ तपाईँले मेरो प्रार्थनालाई के गर्नुहुन्छ? सुन्नुहुन्छ भनेर भनेको छ। भजन सङ्ग्रहले त यसो भन्यो, तर याकुबले के भन्छ भनेर हामी अलिकति जानेछौँ। अर्कोपट्टिको कुरा, अर्को पाटोबाट हामी हेर्न सक्छौँ। याकुब 4:3 हामी पाउँछौँ। त्यहाँनिर के लेखिएको छ भने त्यहाँनिर अनौठो छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ भन्छ। फेरि यहाँ तिमीले माग्छौ पनि अनि प्रार्थना गर्छौ कतिपय कुरामा होइन, माग्छौ प्रार्थनामा र त्यो तिमीहरूको पुरा हुँदैन। अनि त्यो पुरा हुँदैन, किन हुँदैन भन्दाखेरि चाहिँ तिमीहरू आफ्नो अभिलाषा पुरा गर्नको लागि माग्छौ भनेको छ।
बुझ्नुहुन्छ नि? पाउनुभयो? पढ्नुहोस् त याकुब 4 अध्यायको 3 पद।
तिमीहरू माग्छौ तर पाउँदैनौ,
तिमीहरू माग्छौ तर पाउँदैनौ,
किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई
किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ।
बेठिकसित माग्छौ।
अर्थात् हामी ठिकसँग माग्न जान्दैनौँ। याकुबले के भन्छ वचनमा? बेठिकसँग माग्छौ तर त्यसै कारण तिमीहरू पाउँदैनौ। अर्थात् हाम्रो बेठिक कुराहरू चाहिँ के रहेछ त?
अभिलाषा, आफ्नो अभिलाषा।
हजुर, बेठिक कुरा चाहिँ आफ्नो अभिलाषा पुरा गर्नु, अर्थात् आफ्नै लागि मात्रै प्रार्थना गरिराख्नु चाहिँ त्यो चाहिँ बेठिक हो भन्नु खोजेको। कुरा बुझ्नुहुन्छ नि? हामी बिहान दिउँसो बेलुका भनेर अघि हामीले हेऱ्यौँ भजन सङ्ग्रहमा, होइन? बिहान दिउँसो बेलुका खालि आफ्नै निम्ति, मलाई यति पैसा चाहिएको छ, मैले यसो गर्नु परेको छ, मलाई यो सफलता चाहिएको छ, मलाई उसो गर्नु परेको छ भन्ने कुरामा मात्रै हाम्रो दिन बित्छ, हप्ता बित्छ, होइन, महिना बित्छ, वर्ष बित्छ भनेदेखि चाहिँ त्यो चाहिँ बेठिक हो भनेर चाहिँ याकुबले भन्न खोजिरहेको कुराहरू पाउँछ। मलाई राम्रो लुगा लाउन मन परेको छ, मलाई राम्रो मिठो खान मन लागेको छ, मासु कसैको बानी के हुन्छ? छक्कै पछि मासु खाने बानी हुन्छ। याद गर्नुभएको छ? हजुर, मलाई धेरै याद गरेको। एकजना मेरो साथी थियो, लिडर अगुवा हो, पैसा उसँग छैन प्रशस्ति, आज दिनभरि कमाउँछ, भरे बेलुका ल्याएर खान्छ, तर उसको घरमा चाहिँ भान्सामा चाहिँ मासु चाहिँ ल्याएको पाकेकै हुनुपर्छ है, मासु बिना त भातै खाँदैन है। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के हो त भन्दा शरीरको अभिलाषा, त्यो मुख मिठासको कुराहरूलाई पुरा गर्ने मात्र रहेछ। आखिरमा हामीले वैज्ञानिक कारणहरू पनि हामीले मासुमा अत्याधिक हामीले रुचि राख्ने मान्छे के हुँदो रहेछ? सुगर रोग लाग्दो रहेछ, प्रेसर रोग लाग्दो रहेछ, होइन, अनि धेरै रिस उठ्दो रहेछ, होइन, झगडा गर्दो रहेछ। अत्याधिक मासु सेवनले पनि यस्तो कुराहरू गर्दो रहेछ, अनि काटाकाट मारामार पनि गर्दो रहेछ। यस्तै अभिलाषाको कारणले नै यो कुराहरू कामहरू मानिसको जीवनमा हुँदो रहेछ भन्ने कुराहरू हामी यो वचनको खण्डहरूबाट बुझ्दछौँ। मिठो लागेन भने त भातै यहाँ मुखमा घाँटीबाट छिर्दै छिर्दैन। कसैको बानी त्यस्तो हुन्छ हो कि होइन? आज चाहिँ बाउले भात पकाउँछ कि आमाले भात पकाउँछ या छोराले कसले भात पकाउँछ? मिठो छैन भने भातै नै खाँदैन। त्यो चाहिँ के हो त? त्यो कुराहरू पनि आफ्नो शारीरिक अभिलाषाका कुराहरू हुन्। कसरी भन्दाखेरि खानेकुरा त परमेश्वरले हामीलाई सबै कुराहरूबाट दिनुभएको छ। तितो पनि दिनुभएको छ, मिठो पनि दिनुभएको छ, गुलियो पनि दिनुभएको छ, अमिलो पनि दिनुभएको छ, पिरो पनि दिनुभएको छ, लगायत धेरै कुराहरू छन्, हो कि होइन? मिठो पनि छन्, नमिठो पनि छन्। तर अहिले जवानी भाइ बहिनी नानीहरूलाई चाहिँ के चाहिन्छ? के चाहिन्छ? मिठो मात्रै चाहिन्छ। चाउचाउ मात्रै ल्याएर अनि के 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 मिठो मिठो प्याकेटको कुराहरू ल्याएर दियो भने आमै कम्ती उफ्रिन्छ, कम्ती खुसी हुन्छ, हो हो भन्दैछ, हाँस्दैछ। प्याकेटको कुरा ल्याएर कार्टुन कार्टुन थुपारिदिउँ त आमामाम बेलुकासम्म त्यो एक कार्टुन चाउचाउ रहँदैन, त्यो प्याकेटहरू रहँदैन, कति खुसी हुन्छ हुन्छ। त्यो चाहिँ के हो त? त्यो चाहिँ शारीरिक अभिलाषाका कुराहरू हुन्। मैले उदाहरणको रूपमा भने। र हाम्रो प्रार्थना चाहिँ यस्तो होइन। हाम्रो प्रार्थना चाहिँ यो यस्तो प्रकारको अभिलाषाको कुराहरूलाई पुरा गर्ने हतियार चाहिँ होइन, तर हाम्रो प्रार्थना चाहिँ परमेश्वरको कामलाई र परमेश्वरको राज्यको उहाँको महिमाको लागि गर्ने प्रार्थना हो। त्यसै कारण येशूले मत्ती सुसमाचार मत्ती 9 अध्यायमा हामीले चेलाहरूलाई त्यहाँनिर सिकाएको कुराहरू हामी पाउँछौँ। हामी गाउने पनि गर्छौँ यहाँ चर्चमा अन्तिममा, तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। हामी चाहिँ कसरी प्रार्थना गरौँ त, के को लागि प्रार्थना गरौँ त भनेर चाहिँ येशूलाई चाहिँ चेलाहरूले भनेको कुराहरू हामी पाउँछौँ। त्यहाँनिर हामीले पढ्न पाउँछौँ, तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको स्वर्गीय इच्छा चाहिँ यस पृथ्वीमा पुरा होस्, होइन? हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, औ हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि अरूको निम्ति अरूलाई क्षमा गरेका छौँ। किनभने राज्य, महिमा अनि पराक्रम सदा अनि सर्वदा तपाईँकै हुन् भनेर हामी के गर्दछौँ? परमेश्वरलाई भन्दछौँ। यसरी नै येशूले पनि सिकाउनु भएको हो। त्यस कारणले गर्दाखेरि याकुबले हामीलाई यसरी भन्दछ, तिमीहरूको प्रार्थना कतिपय सुनाइ हुँदैन। त्यो सुनाइ नहुनुको कारण चाहिँ के छ त? हाम्रो अभिलाषाको कुराहरू लुकेको छ, हाम्रो स्वार्थको कुराहरू लुकेको छ। यदि हाम्रो प्रार्थनामा चाहिँ स्वार्थको कुराहरू मात्रै लुक्छ भने, हाम्रो अभिलाषाको कुराहरू मात्रै लुक्छ भने, रहन्छ भने त्यो प्रार्थना चाहिँ के हुन्छ त? हतियारले ठिक काम गर्दैन भनेको कुरा बुझ्छ नि? त्यो हतियार चाहिँ नियमित रूपमा हामीले के गरेनौँ? सान लगाएनौँ, निशानीमा राखेनौँ भन्ने कुराहरू हामी बुझ्दछौँ। अनि यहाँ येशूले भन्नुभएको कुरा हामी पाउँछौँ मत्ती 5 अध्यायको 44मा हामी पाउँछौँ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। अनि हामीले खालि हाम्रै निम्ति मात्रै प्रार्थना गरेको कुरा हामी पाउँछौँ, तर हामीलाई सताउने, हामीलाई दुःख दिने अनि हाम्रो निम्ति हाम्रो विरुद्धमा बोल्नेहरूको निम्ति हामीले के गर्नुपर्ने रहेछ? हजुर, प्रार्थना गर्नुपर्ने रहेछ। एक दिन एक समय यस्तो थियो, स्कुलमा नानीले ट्र्याक्स लगेर बाँड्दो रहेछ। यहाँनिर वचन बाँड्छौँ, ट्र्याक्स चाहिँ सूचना नै एक चाहिँ निकै अगाडिको कुरा हो। उसले जानेर अन्जानमा उसलाई लागेको कुरा लगेर चाहिँ साथीहरूलाई देखाउँदो रहेछ, उसले पढाउँदो रहेछ, होइन? अनि चाहिँ एक दिन चाहिँ सरले भेटाएछ, अनि भेटाएछ यो के हो भनेर। अनि उनीहरूले चाहिँ यो सानो सानो कुराहरू पढेर देखाएर चाहिँ क्रिस्चियन बनाउनु खोजेको भनेर चाहिँ त्यो आरोप लगाएर चाहिँ त्यो चाहिँ लगेर चाहिँ ट्र्याक्स चाहिँ डस्टबिनमा हालिदियो अरे भन्दै थियो। अनि घरमा आएर केटाले सुनाउँदै थियो, मलाई अलिकति याद छ, सुनाउँदै थियो। अनि मैले भने, मेरो परिवारले पनि भन्दै थियो, प्रार्थना गर्नुपर्छ नानी, त्यो कुरामा दुखित हुनु हुँदैन, रिसाउनु हुँदैन, हामीले सम्झाउँथ्यो त्यो, आमाले भन्दै थियो है। त्यो कुरा याद छ कि छैन नानीलाई, तर त्यो याद मलाई चाहिँ छ है। त्यस कारणले गर्दाखेरि हामी दुखित हुन्छौँ, हामी रिसाउँछौँ, तर हामी के गर्नुपर्छ उनीहरूको निम्ति प्रभु यसले बुझेन, यसलाई बुझ्ने ज्ञान दिनुहोस् भनेर हामीले उनीहरूको निम्ति के गर्नुपर्ने हुन्छ? प्रार्थना गरिदिनुपर्ने हुन्छ है। अनि येशूले यो कुराहरू सिकाउनु भएको कुरा हामी पाउँछौँ। र मत्ती 5 अध्यायको 47मा पनि हामी पाउँछौँ, यहाँ येशूले भन्नुभएको कुराहरू हामी पाउँछौँ, तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्दछौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? अन्य जातिहरूले पनि त्यस्तै गर्दैनन् र? है, अरू अन्य जाति भनेको चाहिँ जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, होइन? अनि उनीहरूले चाहिँ के गर्छन् भन्ने कुरा चाहिँ यहाँनिर येशूले यो उदाहरण दिएर बोलेको कुरा हामी पाउँछौँ। र लुका 6 अध्यायको 46 पदमा हामीले हेऱ्यौँ भने, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ भन्छ येशूले। यदि मैले तिमीहरूलाई सिकाएको कुरा, अर्ती दिएको कुरा तिमीहरू गर्दैनौ भने किन प्रभु प्रभु भन्छौ? प्रभुको अर्थ के हुन जान्छ अरे?
मालिक मालिक।
हजुर, किन मलाई मालिक मालिक भन्छौ त, किन मलाई प्रभु प्रभु भन्छौ त भनेर येशूले खुल्लम खुल्ला बताउनु भएको कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि येशूको वचनलाई अर्थात् बाइबल धर्मशास्त्रमा लेखिएको जुन वचनको खण्डहरू छ हाम्रो निम्ति महत्त्वपूर्ण छ। हामी साथीको चित्त बुझाइदिनको लागि मात्रै, साथीलाई खुसी अलिकति पारिदिनको लागि मात्रै यति त खाइदिएला हौ भनेको कारणले गर्दा ढिट लाउँदा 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 यति नै खाँदा त के हुन्छ र, आखिरमा कसैले त देख्दैन नि, होइन, कसैले त सुन्दैन नि, साथीले त आखिरमा भनिदिँदैन नि भनेर हामीले चिरिप्पै खायो भने के हुन्छ? त्यो येशूले भनेको कुरा हामीले मानेको हो? अवश्य पनि होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, हितोपदेशले हामीलाई भन्दछ 15:8 दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ। अर्थात् दुष्ट्याइ मात्रै गरिरहने मान्छेको जुन बलिदान गर्छ, उसले बलि चढाउँछ परमेश्वरको निम्ति, त्यो चाहिँ परमेश्वरको अगाडि के हुन्छ अरे? घृणित कुराहरू हुन्छ। तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ के कुरामा प्रसन्न हुनुहुँदो रहेछ?
इमान्दारी।
हामी कतिजनाले परमेश्वरको महिमा गर्दाखेरि प्रभु तपाईँ आनन्दित हुनुहोस्, तपाईँ खुसी हुनुहोस्, तपाईँ महिमित हुनुहोस् भनिरहेको हुन्छ नि, हो कि होइन? त्यति कुरामा परमेश्वर प्रसन्न हुनुहुँदो रहेछ त? होइन रहेछ। तर के रहेछ त भन्दाखेरि इमानसँग चल्ने, जो इमान्दारितामा रहने, मान्छेको अगाडि होइन, परमेश्वरको अगाडि, ख्रिस्ट येशूको अगाडि इमान्दारिताको साथमा जीवन बिताउने, उठबस खानपिन गर्ने मान्छेले गरेको प्रार्थनामा चाहिँ उहाँ के हुनुहुँदो रहेछ? प्रसन्न हुनुहुँदो रहेछ। अनि उनीहरूले जुन प्रार्थना गर्छ अनि चाहिँ ठिक निशानीमा लाग्छ। आमेन।
आमेन।
जुन कुरालाई उसले ताकेको हुन्छ, जुन कुरामा उसले निशानी साधेको हुन्छ, त्यो निशानीमा ठ्याक्कै लाग्छ। जुन कुरा उसले काट्छ त्यो कुरा उसले छर्लमै पार्छ भन्नु पर्यो उदाहरणमा है। प्रार्थना चाहिँ त्यस्तो किसिमको हतियार रहेछ भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। परमेश्वरलाई खुसी तुल्याउनको लागि चाहिँ इमान्दारिता हामीसँग हुनु पर्यो। र यशैया 1 अध्यायको 17 पदमा हामीले हेऱ्यौँ भने यहाँनिर भन्दछ, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकोहरूलाई प्रोत्साहन देऊ, टुराटुरीको रक्षा गर, विधवाहरूको पक्षमा बोलिदेऊ भन्छ। यो चाहिँ हाम्रो इमान्दारिताको कामहरू हुन्। र यूहन्ना सुसमाचार 17 अध्यायको 9 पदमा हामीले हेऱ्यौँ भने यहाँ पाउँछौँ, म तिमीहरूका निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति प्रार्थना गर्दिनँ, तर तिमीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिमीहरू तपाईँकै हुन्। अब यहाँनिर येशूले गर्नुभएको भन्नुभएको कुरा अनौठो छ यहाँ। म चाहिँ तिमीहरूको निम्ति प्रार्थना गर्छु, तर संसारको लागि होइन। बुझ्दै हुनुहुन्छ? अर्थात् संसारको लागि होइन, जो चाहिँ संसारकै कुरामा मात्र बस्छ, जो चाहिँ दुष्ट्याइ मात्रै काम गरिरहन्छ, जो दुष्ट्याइ मात्रै खोजिरहेको छ, दुष्टै कुरा मात्रै रहिरहन्छ, उसको लागि चाहिँ प्रार्थना म गर्दिनँ भनेर चाहिँ येशूले भन्नुभएको कुरा पाउँछ। यहूदा इस्करियोतीलाई येशूले के भन्नुभयो? प्रार्थना गरिदिनु भयो? यहूदा इस्करियोतीलाई येशूले प्रार्थना गरिदिनु भयो? के भन्नुभयो? जाऊ, तिम्रो इच्छा गर, तिम्रो खुसी गर, तिमीलाई के लागेको छ तिमी गर, तिम्रो कुरालाई पुरा गर भनेर येशूले के गर्नुभयो? यहूदा इस्करियोतीलाई पठाउनु भयो। हो कि होइन? वचनमा हामी पढ्यौँ भन्छ। किनभने यहूदा इस्करियोतीले चाहिँ धोका दिँदै थियो, दुष्टको चालमा ऊ हिँडेको थियो सुरुदेखि नै, अगाडिदेखि नै। सेवकाईको कोष रुपियाँ पैसाहरू बोक्थ्यो, उसले आफ्नो विलासित कुराहरूमा खर्च गर्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ? दुष्टको चालमा ऊ हिँडिरहेको थियो अगाडिदेखि नै। ऐतिहासिक कुराहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। अनि येशूले त्यही कुरा भन्नुभयो, जो चाहिँ ख्रिस्टमा आउँछ, ख्रिस्टमा रहन्छ, उनीहरूको निम्ति चाहिँ येशूले हाम्रो निम्ति पनि प्रार्थना गर्दै हुनुहुन्छ अहिले पनि। आमेन।
आमेन।
परमेश्वरलाई बिन्ती गर्दै हुनुहुन्छ भन्ने कुरा हामी पाउँछौँ। अनि यूहन्ना 17:20 हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु। जो परमेश्वरको वचनमा रहन्छ र विश्वास गर्छ, उनीहरूको निम्ति, विश्वास गर्नेहरूको निम्ति पनि के गर्दछु? प्रार्थना गर्दछु भनेर चाहिँ येशूले भनेको कुरा हामी पाउँछौँ। एफिसी 6:18 हामीले हेऱ्यौँ भने यहाँनिर पाउँदछौँ, तर प्रार्थना चाहिँ कस्तो हुन्छ त भनेर यहाँ प्रकट गरिएको कुरा हामी पाउँछौँ। सारा प्रार्थना निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह भनेको छ। सबै सन्तहरू भनेकोले हामीले कसलाई बुझ्न सक्छौँ? जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको छ। कुरा बुझ्दैन? ग्रहण गर्ने, बप्तिस्मा गर्ने मात्र होइन, जसले चाहिँ येशू चाहिँ उद्धारकर्ता मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा उसले विश्वास गरेको छ, त्यो चाहिँ नन क्रिस्चियनले पनि गरेका छन् कतिजना। उनीहरूको निम्ति चाहिँ हामीले के गर्नुपर्ने रहेछ? प्रार्थना गर्नुपर्दो रहेछ। अनि फिलिपी 4:6 चाहिँ के भन्छ भने, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद साथ तिमीहरूको अन्तर्विन्ती परमेश्वरमा जाहेर होऊन् भन्छ। हाम्रो प्रार्थना र अन्तर्विन्ती चाहिँ हरेक समय परमेश्वरको अगाडि के हुनुपर्छ? जाहेर हुनुपर्छ। हामीले प्रार्थना गरिरहनुपर्छ भन्ने कुरा। हामी शुक्रबार मण्डली उपवास प्रार्थना गर्छौँ। यो मण्डली उपवास प्रार्थना राख्नु र यसको यो यसरी प्रार्थना गर्नुको उद्देश्य के हो त? के हो त? हाम्रो आफ्नो विलासी कुराहरूलाई मात्रै पुरा गर्नु होइन। मलाई यो चाहियो, त्यसलाई यो चाहियो, उसलाई त्यो चाहियो भनेर रात दिन त्यसैको लागि मात्रै प्रार्थना गर्ने होइन। आफ्नो कुरा कतिपय समय यस्तो हुन्छ, हामीले चाहिँ के गर्छौँ, मण्डली उपवास प्रार्थना भनेको चाहिँ हरेक सन्तको निम्ति हामी प्रार्थना गर्छौँ। हरेक जो अभिषेक जनाउनु छ उसको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रो आफ्नै निम्ति मात्रै प्रार्थना गर्दैन हामी। कुनै कुनै बेला हुनसक्छ कुनै विषयहरू इमर्जेन्सी विषयहरू आउन सक्छ शुक्रबार, त्यो विषय ल्याउनु भयो भने त्यो विषयमा प्रार्थना गर्नु हुँदैन भन्दैन, गरिन्छ, गर्नुपर्छ होइन, विषयहरू आउँछ। त्यो चाहिँ हाम्रो प्रार्थना र अन्तर्विन्तीका कुराहरू। तर मैले देखेको छु कतिपय उपवास प्रार्थनामा चाहिँ के गर्छ, हाम्रो आराधना सङ्गति जस्तै सङ्गति गर्छ। मलाई चाहिँ के लाग्छ भने प्रार्थना भनेपछि प्रार्थनै गर्नुपर्छ। उपवास प्रार्थना भन्छ, कति चाहिँ सङ्गति गर्दो रहेछ। त घरेलु सङ्गतिमा पनि भेटी उठाएको देखेँ मैले, होइन, भेटी उठाउँदो रहेछ।
उठाउँछ, उठाउँछ,
अनि कतिजना कति ठाउँमा देखेँ उपवास बस्दा पनि भेटी उठाउँदो रहेछ।
उठाउँछ।
तर मलाई चाहिँ के लाग्छ भने भेटी उठाउनु छुट्टै कुरा हो, सङ्गति गर्नु छुट्टै कुरा हो, प्रार्थना छुट्टै कुरा हो। कुरा बुझ्नुहुन्छ नि? यहाँ प्रार्थनाको विषयमा अझ गहिरिएर हामीले जाने हो भने प्रार्थना भनेको चाहिँ यस्तो निरन्तरता कुरा हो। थेसलोनिकीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ, त्यहाँनिर निरन्तर प्रार्थना गरिरह भन्छ। मण्डली उपवास प्रार्थनामा जो शुक्रबार शुक्रबार हुन्छ, यो शुक्रबारको उपवास प्रार्थना चाहिँ निरन्तर जो सन्तजनहरूको निम्ति भइराख्ने कुरा हो। आफ्नो मण्डलीको कतिपय विषयको कुराहरू पनि आउँछ, त्यो पनि छँदैछ। कतिपय हामीले चङ्गाइको लागि पनि प्रार्थना गर्नुपर्छ, त्यो पनि छँदैछ। तर त्योभन्दा पनि मेन पहिलो स्थानमा चाहिँ के हुन्छ? अन्तर्विन्तीका कुराहरू हुन्छ। जो स्वर्गीय इच्छा छ येशूको, त्यो स्वर्गीय इच्छा चाहिँ अब पुरा हुनुपर्छ भनेर चाहिँ हामीले प्रार्थना गर्नु, त्यो चाहिँ प्रार्थना हो भनेर हामी बाइबलमा थाहा गर्छौँ। त्यो चाहिँ प्रार्थना कुरा बुझ्नुहुन्छ? येशूले चेलाहरूलाई प्रार्थना, तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर भनेर येशूले चेलाहरूलाई सिकाउँदाखेरि के सिकाउनु भयो? हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस् र मेरो इच्छा पुरा होस् भन्नुभयो येशूले।
भन्नु भएन।
तपाईँको इच्छा चाहिँ पुरा होस् भन्छ। अर्थात् प्रार्थना गर्दाखेरि चाहिँ हामीले के रहेछ त? येशूको अर्थात् परमेश्वरको इच्छा र योजना चाहिँ हाम्रो प्रार्थनाद्वारा प्रकट होस् भन्नको लागि चाहिँ आज यो विशेष प्रार्थना रहेछ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। र म यो वचनको समयलाई म यही राख्न चाहन्छु। अझै निकै कुराहरू थियो भन्नुपर्ने। कतिजनाले चाहिँ प्रार्थना सुनाइ होइन, पुरा सुनाइ होस् भनेर जोड जोडले पनि प्रार्थना गर्छ, हो कि होइन? कराई कराइकन प्रार्थना गर्छ। तर त्यसरी चिच्याइ चिच्याइकन प्रार्थना गर्दा पनि म सुन्ने छुइनँ भनेर चाहिँ परमेश्वर भन्नुहुन्छ। किनभने हामी प्रार्थना गर्छौँ भने, प्रार्थना यदि हाम्रो हतियार हो भनेर हामी सम्झन्छौँ भने हामी ठिक प्रार्थनाको नियमलाई, प्रार्थनाको नीतिलाई हामीले सम्झनु पर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अनि त्यसको जुन दायरा छ त्यो भित्र हामी रहनुपर्ने हुन्छ। आमेन।
आमेन।
र आउनुहोस् हामी अन्तिम प्रार्थनामा जानेछौँ।
पास्टर बा, मैले भन्नु बिर्सेछु, काकी सालै छन् कि भुटानी काकी
को?
चन्द्र आमा।
बिमारी हुनुहुन्छ, प्रेसर हाई भएछ। अनि हिजो हस्पिटल अस्तिकै दिन लग्यो, हिजो सुनाङ चढाएर आउनु भएछ। अनि अलिकति एकदम आँखा निक्लिन आँटिरहेको, अब हस्पिटलै जानुपर्छ होला, प्रार्थना राखिदिनु है भनेर भनेको कि
ए हुन्छ, हुन्छ, हामीले चन्द्र आमाको निम्ति पनि हामी प्रार्थनामा सम्झिनेछौँ अनि भक्तबहादुर दाईको निम्ति पनि हामी प्रार्थनामा सम्झिनेछौँ।
बिर्सेछु।
आउनुहोस् हामी केही समय हामी घुट्नामा जानेछौँ, घुँडा टेकेर हामी प्रार्थना गर्नेछौँ है। आउनुहोस् हामी प्रार्थना गरौँ।
प्रेसर हाई भएछ क्या।